न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। खाडी मुलुकमा घरेलु कामदारमा जाने नेपाली महिलाहरूमाथि विभिन्न खालका अमानवीय अपराधहरू भइसकेपछि केही अगाडि नेपाल सरकारले खाडी मुलुकमा घरेलु कामदार पठाउन रोक लगायो। तर तथ्यले के भन्दछ भने त्यस पछाडि पनि विभिन्न तरिका र विभिन्न बाटो गरी घरेलु कामदारका रूपमा कुवेत, ओमान जस्ता खाडी मुलुकमा नेपाली कामदार महिलाहरू जाने क्रम झनै बढिरहेको छ। नेपालमा रहेका एजेन्टहरूको सक्रियता, त्यसैगरी ट्रान्जिट मुलुक संयुक्त अरब इमिरेट्स, भारत, श्रीलङ्का जस्ता मुलुकमा बस्ने एजेन्टहरूबाट यस्तो कार्य भइरहेको तथ्यहरूले देखाएको छ। आदरणीय दर्शकवृन्द, विभिन्न देशहरूमा विविध प्रयोजनका लागि श्रम स्वीकृति लिई कुवेत र ओमानमा घरेलु कामदार पठाउने गरेको तथ्यहरू सरकारी तथ्याङ्कहरूले नै यसलाई पुष्टि गरेको अवस्था छ। एउटा मुलुकको श्रम स्वीकृति, हवाई टिकट आदि देखाएर अर्को मुलुकमा ठुलो सङ्ख्यामा एकैपटक नेपाली महिलाहरूलाई घरेलु कामदारको रूपमा पठाएको डरलाग्दो परिदृश्य पनि देखिएको छ। यसरी त्यहाँ लगिसकेपछि अवैधानिक ढङ्गबाट त्यहाँ लाने र त्यहाँ लगिसकेपछि महिलाहरूलाई खुलम खुला बेचबिखन गर्दा पनि त्यसरी बेचबिखन गर्नेहरू विरुद्ध अहिले मानव बेचबिखन विरुद्धको मुद्दा चल्न सकिरहेको छैन र ठगीको मुद्दा चल्ने गरेको छ। र यो कुराको पुष्टि नेपाली राजदूतावास मस्कट ओमानले 2080 वैशाख 25 गते अति गोप्य अति जरुरी भन्दै श्रीमान सचिवज्यू परराष्ट्र मन्त्रालयलाई सम्बोधन गर्दै लेखेको यो पत्र र यो पत्रसँगै संलग्न अन्य दस्तावेजहरूले पुष्टि गरेको छ कसरी नेपालका म्यान पावर एजेन्टहरू र विभिन्न ट्रान्जिट मुलुकमा रहेका नेपाली दलालहरूले नेपाली महिलाहरूलाई अनेक प्रलोभनमा पारेर कुवेत र ओमान जस्ता मुलुकहरूमा पुर्याइरहेका छन् र त्यहाँ लगेर प्रति व्यक्ति 2 लाखदेखि 5 लाखसम्ममा कसरी बेच्दछन् भन्ने कुराको पुष्टि यो दस्तावेजले गरेको छ। दर्शकवृन्द, नेपाली राजदूतावास मस्कट ओमानले 2080 वैशाख 25 गते नेपालको परराष्ट्र मन्त्रालयलाई सम्बोधन गरेर लेखेको यो पत्रमा सबै दस्तावेज र विवरणहरू त्यहाँ संलग्न गरिएको छ र यो विवरणको आधारमा नेपालमा रहेका विभिन्न म्यान पावर कम्पनीले एकैपटक विभिन्न तरिकाबाट नेपाली महिलाहरूलाई खाडी मुलुकहरूमा घरेलु कामदारको रूपमा पठाउने गरेको तथ्यहरू फेला परेको छ। सर्वप्रथम यस सम्बन्धमा तयार पारिएको हेरौँ यो रिपोर्ट। भिसा नआउँदै श्रम स्वीकृति दिन्छ वैदेशिक रोजगार विभाग। स्यानिटरी प्याडमा लुकाइएको हाउसमेड भिसामा प्रतिबन्धित कुवेत र ओमान पुग्दै नेपाली महिला। मानवता र राष्ट्रविरुद्ध को को छन् संलग्न?
यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ, जुन विमानस्थल मार्फत दैनिक हजारौँको सङ्ख्यामा नेपालीहरू आफ्नो र आफ्नो परिवारको भविष्य खोज्नका लागि विदेशिन बाध्य भएका छन्। यो हुलमा त्यस्ता महिलाहरू पनि छन् जो साधारण लेखपढसम्म गर्न जान्दैनन्, तर घर अनि परिवारको राम्रो भविष्यका साथै दैनिकी चलाउन बाध्य उनीहरू स्वदेश तथा विदेशमा रहेर सक्रिय एजेन्ट मेन पावर व्यवसायहरूको फन्दामा यसरी पर्छन् कि उनीहरू एउटा देशमा जानुपर्ने तर सेटिङमा सरकारले प्रतिबन्ध लगाएका ओमान तथा कुवेत लगायतका देशहरूमा पुगिरहेका छन्। घरेलु कामदारको रूपमा जान प्रतिबन्ध लगाइएका त्यस्ता मुलुकहरू ओमान र कुवेत पुग्ने गरेको तथ्य बाहिरिएको छ।
मलाई सेनेटरी प्याडमा टाँसेर एउटा कागज दिएको थियो। त्यसलाई ओमन पुग्नुअघि ट्वाइलेटमा गई झिकेर हातमा राखी अरू सबै कागज ट्वाइलेटमा फाल्नु अनि ओमनको एयरपोर्टमा प्याडबाट झिकेको कागज मात्र देखाउनु भनेर सिकाएका थिए।
यसरी विभिन्न सेटिङमा मस्कट पुगिसकेपछि त्यहाँ केही समय अगाडिदेखि नै गएर बसिरहेका र विभिन्न एजेन्ट र मेन पावरमा आबद्ध नेपालीहरू नै अरबी महिला जस्तो बनेर बुर्का लगाएर नेपालीहरूलाई रिसिभ गर्न आउँछन् र केही समय आफूसँग राखिसकेपछि अरबका विभिन्न घरहरूमा अरबीहरूलाई घरायसी कामदारको रूपमा उनीहरूले नेपाली चेलीहरूलाई पठाउने गरेको नेपाली चेलीहरू बताउँछन्।
मलाई स्कटमा लिन आएकी एक नेपाली महिलाले आफूसँग केही दिन सँगै राखेर त्यसपछि कामका लागि एक अरबीको घरमा पठाइन्। केही महिना राम्रो व्यवहार र तलब दिएपछि उनीहरूले चोरीको आरोप लगाउँदै कामको पैसा नदिने, उल्टै हामीले पैसा र धनमाल चोरी गरेको आरोप लगाउने, क्षतिपूर्ति बापत रकम माग गर्ने, नत्र कानूनी कारवाही गर्छौं भनेर मानसिक तनाव, भौतिक यातना दिने गरेका छन्।
भिसा नआउँदै श्रम स्वीकृति दिन्छ वैदेशिक रोजगार विभाग। स्यानिटरी प्याडमा लुकाइएको हाउसमेट भिसामा प्रतिबन्धित कुवेत र ओमान पुग्दै नेपाली महिला। मानवता र राष्ट्रविरुद्ध को को छन् संलग्न? नेपाली राजदूतावास मस्कट ओमानले 2080 वैशाख 25 गते अति गोप्य अति जरुरी भन्दै परराष्ट्र मन्त्रालयका सचिवलाई सम्बोधन गरेर लेखेको यो पत्र र यो पत्रसँग संलग्न दस्तावेजहरूले पुष्टि गरेको छ कि नेपालमा रहेका म्यानपावर व्यवसायीहरूले कसरी नेपालका ती महिलाहरूलाई घरेलु कामदारका रूपमा कुवेत र ओमान जस्ता खाडी मुलुकहरूमा बेचिरहेका छन्। त्यो मध्येको एउटा प्रतिनिधिमूलक उदाहरण यो पत्रमा संलग्न गरिएको छ। एउटै उडानमा करिब 25 जना महिलाहरूलाई ओमान ल्याइएको घटनाका सम्बन्धमा भन्दै नेपाली राजदूतावास मस्कट ओमान परराष्ट्र मन्त्रालयलाई अति गोप्य र अति जरुरी भन्दै पत्र लेख्दछ र त्यो पत्रमा उल्लेख गरेको छ, काठमाडौँबाट दुबईको टिकट तथा श्रम स्वीकृति देखाएर मस्कट अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाएर नेपालबाट प्रस्थान गर्ने र प्लेन चढिसकेपछि युएई र युएई जाने सबै कागजात फालेर ओमानको कागजात मात्र राखी ओमान प्रवेश गरेको पाइएको छ र त्यसो प्रवेश गराउने ती महिलाहरूको पासपोर्टमा पासपोर्ट नम्बर हेर्दा देखिन्छ एउटा राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले ती महिलाहरूलाई पठाएको छ। त्यसैगरी शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडले पनि नेपाली महिलाहरूलाई घरेलु कामदारका रूपमा विभिन्न अवैधानिक तरिकाबाट काठमाडौँ विमानस्थलबाट पठाएको देखिन्छ। आदरणीय दर्शकवृन्द, यस विषयमा बुझ्नका निमित्त हामीले राप्ती प्लेसमेन्ट सर्भिस प्राइभेट लिमिटेडका सञ्चालकलाई सोध्यौँ, तर अहिले उनी मोबाइल स्विच अफ गरेर फरार छन्। त्यसैगरी शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडका सञ्चालक हिराबहादुर गुरुङलाई हामीले यो विषय राखिसकेपछि राजदूतावासले यहाँहरूको म्यानपावर कम्पनीको नामै उल्लेख गरेर यी व्यक्तिहरूलाई यसरी अवैधानिक ढङ्गबाट खाडी मुलुकमा घरेलु कामदारका रूपमा पठाएको तथ्यहरू राखिसकेपछि हिराबहादुर गुरुङ यतिखेर फरार भएका छन्। केही समय अगाडिसम्म हाम्रो सम्पर्कमा रहेका शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडका सञ्चालक हिराबहादुर गुरुङ अहिले भाग्नुको अन्य कुरो कुनै कारण छैन। यो वैशाख 25 गते 2080 सालको वैशाख 25 गते आएको पत्र अहिलेसम्म यो पत्र कार्यान्वयन किन भएन? त्यहाँको राजदूतावासले आधिकारिक रूपमा नेपाल सरकारलाई यी विषयहरूमा छानबिन गरी आवश्यक कारवाही गर्नु आवश्यक छ, होइन भने यसले ठुलो रूप लिइरहेको छ भन्दै गर्दाखेरि पनि यो पत्र हामीसँग प्राप्त हुनुभन्दा अगाडि नै दर्शकवृन्द यी यस्ता म्यान पावर कम्पनीका सञ्चालकहरूसँग पुगेको छैन भन्ने अवस्था छैन। त्यसकारणले हामीले यो पत्र प्राप्त गरिसकेपछि उनीहरूको भागदौड भएको छ र उनीहरू अहिले हामीसँग हाम्रा प्रश्नको सामना गर्न सकिरहेका छैनन्। आखिर के भइरहेको हो? राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडका सञ्चालक हामीसँग भागेको अवस्था छ, शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडका सञ्चालक हामीसँग भागेको अवस्था छ। यी दुवै म्यान पावर कम्पनीहरू प्रतिनिधिमूलक म्यान पावर कम्पनी हुन् जसले यतिखेर खाडी मुलुकमा अवैधानिक ढङ्गबाट नेपाली चेलीहरूलाई लगेर बेचिरहेको यो तथ्यहरूले प्रमाणित गरिरहेको छ। दर्शकवृन्द, यदि यो असत्य हो भने ती सञ्चालकहरू हामी समक्ष आउन् र हाम्रो प्रश्नको सामना गरून् र भनुन् हामीले यो गैर कानुनी काम गरेका छैनौँ, तर उनीहरू यतिखेर भागिरहेका छन्। केही अगाडिसम्म हाम्रो सम्पर्कमा रहेका शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडका सञ्चालक हिराबहादुर गुरुङ अहिले मोबाइल स्विच अफ गरेर बसेका छन्। तर हामी वैदेशिक रोजगार व्यवसायमा संलग्न सबैलाई हामी आरोप लगाइरहेका छैनौँ, तथापि जो यस्ता यी अवैधानिक काम गरिरहेका छन् उनीहरू कुरो एकातिर गर्छन्, काम अर्कैतिर गर्छन् र हाम्रा प्रश्नदेखि डराएर भाग्ने गर्छन्। यस विषयमा जवाबदेही बनाउनका निमित्त यतिखेर हामी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षसँगै कुराकानी गर्छौँ। आखिर के गरेको हो? केही म्यान पावर कम्पनीहरू यसरी अवैधानिक ढङ्गबाट नेपाली चेलीहरूलाई खाडी मुलुकमा लगेर बेचबिखन गर्न संलग्न भएकै हुन् त? यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
ल, हामीसँग एउटा अति गोप्य अति जरुरी एउटा दस्तावेज, एउटा पत्र। यो पत्र भनेको नेपाली राजदूतावास मस्कट ओमानले 2080 वैशाख 25 गते अति गोप्य र अति जरुरी भन्दै परराष्ट्र मन्त्रालयलाई सम्बोधन गर्दै गरेको लेखेको यो पत्र। र यो पत्रमा स्पष्ट के भनिएको छ भने हामीले अघि एउटा रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ, नेपालका केही म्यान पावर एजेन्टहरू, त्यसै गरी विभिन्न ट्रान्जिट मुलुकमा रहेका नेपाली म्यान पावर व्यवसायीहरूकै संलग्नतामा ठुलो सङ्ख्यामा नेपाली महिलाहरूलाई घरेलु कामदारमा पठाउने गरेका तथ्यहरू फेला परे। त्यो मध्ये दुईटा प्रतिनिधिमूलक म्यान पावर कम्पनी राजेन्द्रजीलाई राखौँ, एउटा Rapti placement services private limited भन्ने र अर्को Shubham overseas employment private limited. यो दुवैका सञ्चालकहरूसँग हामीले सोध्ने प्रयास गरेका थियौँ, तथापि यतिखेर उहाँहरू हामीबाट मोबाइल स्विच अफ गरेर उहाँहरू अहिले सम्पर्कविहीन हुनुहुन्छ। यस्तो कार्य कहिलेदेखि भइराख्यो यहाँलाई जानकारी छ कि छैन राजेन्द्रजी? के भइरहेको हो भन्नुहोस् त? अवैधानिक ढङ्गबाट जहाँ नेपाली महिला कामदारहरू जान पाइँदैन त्यहाँ चाहिँ अनेक तरिकाबाट लगेर बेचबिखन गर्ने गरेको तथ्य सरकारी संयन्त्रहरूले पुष्टि गरिराखेका छ। के हो यो?
मैले अहिले धन्यवाद सुशील सर, यो विषयमा तपाईँले गम्भीर विषयवस्तु उठाउनु भएको छ। तपाईँले भनेको जस्तो यो विषयवस्तु तपाईँसँग गोप्य पत्र आयो भन्नुभएको छ। यो विषयवस्तुमा हामी कहाँ आइसकेको छैन। यद्यपि त्यो विषयमा हामी विषयवस्तु तथ्य हेरेर हामी त्यो कुरामा प्रश्न हुन सक्छौँ। तर यद्यपि के छ भने अहिले घरेलु कामदार चाहिँ संस्थागत पठाउनको लागि जोर्डनभन्दा बाहेक अन्य मुलुकहरूमा खोलिसकेको छैन। यदि त्यो चाहिँ संस्थागत रूपमा गएको छैन भने अन्य बहानामा कोही व्यवसाय अथवा व्यक्ति संलग्न छ भने त्यो चाहिँ एउटा किसिमको अपराध पनि हो। प्लस सँगसँगै यो विषयमा चाहिँ मैले अहिले ठ्याक्कै यही नै भन्न चाहिँ अब किनभने त्यो विषय मैले तपाईँले त्यो पत्र अथवा त्यसको प्रकृति स्वीकृति लिएर गएको हो कि होइन अथवा कुन कुन भिजामा गएको हो भन्ने कुरा यकिन चाहिँ म ठ्याक्कै अहिले भन्न सक्दिनँ। तर वैदेशिक रोजगार ऐनले के भन्छ भने दुईटा हुन्छ, एउटा संस्थागत रूपमा उहाँहरू विदेश जानलाई व्यवसाय मार्फत चाहिँ संस्थागत रूपमा जान पाउनुहुन्छ एउटा सरकारले स्वीकृति दिएको खण्डमा, दोस्रो चाहिँ व्यक्तिगत रूपमा यदि उहाँहरूलाई चाहिँ उहाँहरूको त्यो दूतावासबाट ग्यारेन्टी भएर त्यो प्रत्याभूत भएर कम्पनी अथवा कुन किसिमको काम हो त्यो यकिन भयो भने जान पाउनुहुन्छ। त्योभन्दा बाहेक अन्य तरिकाबाट वैदेशिक रोजगारमा जान पाइँदैन। जस्तै भिजिट भिसाको नाममा होस् अथवा तपाईँको अन्य किसिमको भिजामा तपाईँको चाहिँ व्यक्तिले ओसार पसार गर्नलाई अथवा स्वीकृति बिना जान पाइँदैन। यदि त्यस्तो किसिमको छ भने कानुनी कारवाही हुन्छ। त्यस कारणले गर्दा यो अहिले तपाईँले भनिरहेको विषयवस्तु ठ्याक्कै म चाहिँ अब यो विषयमा जानकारी भएन। अहिले तपाईँले जुन कार्यक्रममा बोलाइरहँदा मैले यो विषय तपाईँले भनिरहेको मात्रै सुन्दैछु। त्यस कारणले गर्दा यो विषयवस्तु चाहिँ उहाँहरूको के अवस्था हो त्यो चाहिँ बुझेपछि चाहिँ म यकिन सर यही हो भनेर भन्न सक्छु।
राजेन्द्रजी, यो हामीले भनेको विषय भन्दा पनि यो नेपाली राजदूतावास मस्कट ओमानले अति गोप्य अति जरुरी भन्दै 2080 को वैशाख 25 गते नेपालको परराष्ट्र मन्त्रालयको श्रीमान सचिवज्यूलाई सम्बोधन गरेर लेखेको पत्र र यो पत्रमा उल्लेख भएको हामीसँग पासपोर्ट छ, पासपोर्ट नम्बर छ र त्यो पासपोर्ट नम्बर हामीले वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हालेर हेऱ्यौँ र कुन कुन म्यान पावर कम्पनीले पठाएको त्यहाँ स्पष्ट देखाएको छ। मैले यो वैयक्तिक गोपनीयताका कारणले गर्दा उनीहरूको नाम म यहाँबाट भन्न सक्दिनँ तपाईँलाई, तथापि हामीले तपाईँलाई दिनु पर्यो यदि आवश्यक छ, सम्बन्धित निकायलाई दिनु पर्यो भने हामी दिन्छौँ। त्यहाँ चाहिँ राजदूतावासले स्पष्ट के भनेको छ भने म तपाईँलाई एउटा घटना पढेर पनि सुनाउँछु राजेन्द्रजी।
हजुर
एउटै उडानमा करिब 25 जना महिलाहरूलाई ओमान ल्याइएको घटना। ओमानमा त घरेलु कामदार त प्रतिबन्ध छ होइन?
हजुर हजुर
ल, त्यहाँ त्यो दूतावासले लेखेको पत्रमा के भन्छ भने राजदूतावासलाई पीडित महिलाहरूलाई हालै दिएको, महिलाहरूले हालै दिएको जानकारी अनुसार 2022 को अप्रिल 9 तारिकमा सलाम एयरको एउटै उडानबाट करिब 25 जना महिलाहरूलाई कसैले अनौपचारिक रूपमा एकैपटक 40 जना पनि भन्ने आएको छ, जानकारी पनि गराएको छ भनेर पनि लेखेको छ दूतावासले। काठमाडौँबाट दुबईको टिकट तथा श्रम स्वीकृति देखाएर मस्कट अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाएर नेपालबाट प्रस्थान गर्ने र प्लेन चढिसकेपछि, म यो दूतावासको पत्र पढिरहेको छु है राजेन्द्रजी, प्लेन चढिसकेपछि युएई जाने सबै कागजात फालेर ओमानको कागजात मात्र राखी ओमान प्रवेश गरेको पाइयो।
हजुर
र ओमानको कागजात चाहिँ कहाँ राख्ने भन्दाखेरि अघि हामीले एउटा दृश्यमा पनि देखायौँ, रिपोर्टमा पनि देखायौँ। त्यहाँका एकजना पीडितले जो अहिले ओमानको दूतावासको सेल्टरमा सुरत त्यहाँ बसिरहनु भएको छ, दोषी उप कारवाही गरी क्षतिपूर्ति भराइ पाऊँ भनेर राजदूतावास मस्कटमा लेखेको पत्रमा उनले के भन्छन् भने नि, एयरपोर्ट जानुभन्दा अगाडि एजेन्ट विमला, विमला नाम गरेकी एजेन्टले सानो सेनिटरी प्याडको प्याकेटको भित्री भागमा ग्लु स्टिकले टाँसेर एउटा कागज राखी प्याकेट बन्द गरिदिन् र यो प्याड लुकाएर राख्नु, प्लेन उडेपछि टोयलेटभित्र गएर प्याडभित्रको कागज निकालेर ओमानको एयरपोर्टमा देखाउनु र दुबईका सबै कागजात अनिवार्य रूपमा राम्रोसँग च्यातेर टोयलेटमा फालिदिनु भनी सिकाइन् र मैले त्यसै गरेँ भनेर उनले भनेको कुरा त्यो कोट अनकोट चाहिँ राजदूतावासले नेपालको परराष्ट्र मन्त्रालयलाई यो बारेमा बुझेर कारवाही गर्नु भनेका छन्। र यी व्यक्ति, यसको नाम, उहाँको नाम म भन्दिनँ, उहाँ व्यक्तिलाई पठाउने चाहिँ Rapti placement services private limited देखिन्छ। उनको त्यो व्यक्तिको पासपोर्ट नम्बर हामीले वैदेशिक रोजगार विभागको वेबसाइटमा राखेर हेऱ्यौँ, उनलाई नेपालबाट राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले पठाएको छ।
हजुर, त्यसलाई तपाईँले भनेको विषयवस्तु यदि तपाईँले भनेको जस्तै चाहिँ जस्तै राप्ती प्लेसमेन्ट अथवा कुनै एजेन्सीको नामबाट संस्थागत स्वीकृति लिएर गएको छ भने त्यो स्वीकृति लिएर कुन कम्पनीमा गयो, कुन देशमा गयो, त्यो सम्बन्धित कम्पनीमा जानुपर्छ। किन श्रम स्वीकृति लिएर जाँदाखेरि कस्तो हुन्छ भने सम्बन्धित देशको कम्पनीमा अथवा के काम हो सबै कुरा ग्यारेन्टी भएर डाइरेक्ट त्यसरी पठाइएको हुन्छ। तर एउटा देशबाट भनेर अर्को देशमा पठाउन पाइँदैन, त्यो त वैदेशिक ऐनमै प्रष्ट व्यवस्था छ। त्यस कारणले गर्दा यो चाहिँ एउटा संस्थागत रूपमा स्वीकृति लिएर एउटा देशबाट अर्को देशमा गएको छ अथवा काम पनि फरक किसिमको अथवा त्यसरी चाहिँ अलपत्र पारिएको छ अथवा तपाईँको हाउसमेटमा पठाइ एउटा काम भनेर हाउसमेटमा पठाइएको छ भने त्यो कारबाहीको विषय एकदमै त्यो कानुनी कारबाहीको गम्भीर कानुनी कारबाहीको विषय हुन्छ। तर तपाईँले भनेको जस्तो श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति लिएर तपाईँले साइटमा देख्यो भनिरहनु भएको छ, स्वीकृति चाहिँ कुन देशमा हो खुलिएको छैन, सपोज दुबई छ भने दुबई नै पुग्नु पर्यो अथवा ओमान छ भने ओमानै पुग्नु पर्यो।
होइन, देखेको छ, एकैछिन राजेन्द्रजी, के देखेको छ भने काठमाडौँको दुबईको टिकट तथा श्रम स्वीकृति देखाइएको छ काठमाडौँ विमानस्थलमा, तर ओमान जानका निमित्त ओमान ट्रान्जिट देखाइएको छ, ओमानको मस्कट अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाइएको छ र प्लेन चढिसकेपछि के भनिन्छ भने त्यो दुबईको श्रम स्वीकृति च्यातेर टोयलेटमा लगेर फ्लस गरिदिने र सेनिटरी प्याडभित्र लुकाएर राखिएको यो मस्कटको ऊ छ नि भिसा हो, त्यसलाई चाहिँ देखाएर जाने भनेर सिकाइएको हुन्छ।
हजुर,
र
होइन त्यो किसिमको होइन, त्यो किसिमको हजुरले भनेको छ ठ्याक्कै तपाईँले भनेको जस्तो विषयवस्तु यदि गम्भीर छ भने त गम्भीर किसिमको नै।
यो मैले भनेको होइन राजेन्द्रजी, मैले भनेको, हामीले भनेको होइन, यो नेपाली राजदूतावास मस्कट ओमानले अति गोप्य अति जरुरी भन्दै परराष्ट्र मन्त्रालयलाई लेखेको पत्र हेर्नुहोस् त, 2080 वैशाख 25 गते लेखेको पत्र यो।
हजुर हजुर, यो त्यो विषय तपाईँले भनेको जस्तो विषय हो नि गम्भीर किसिमको यो चाहिँ वैदेशिक ऐनको उल्लङ्घन पनि हुन्छ, प्लस सँगसँगै यसलाई गम्भीर किसिमको छानबिन गरेर यो चाहिँ कारवाही विषयवस्तु नै बन्छ। किनभने एउटा देशमा भनेर अर्को देशमा पठाउने अथवा त्यो किसिमको चाहिँ डेस्टिनेसन एउटा चाहिँ स्वीकृति दिएर अर्को देशमा पठाउन पाइँदैन, प्लस सँगसँगै दुवैको देशमा श्रम स्वीकृति लिएर गएको छ भने दुवै नै पुग्नुपर्छ र त्यो एउटा देशबाट अर्को देशमा चाहिँ त्यो किसिमको चाहिँ अथवा तपाईँहरूको एउटाको प्रयोग गरेर अर्को ठाउँमा पुगिन्छ भने त्यो गम्भीर किसिमको ऐन उल्लङ्घन अथवा कानुन उल्लङ्घन हो, त्यो चाहिँ कानुनी अनुसारको कारवाही हुन्छ।
अब त्यति मात्रै भएको छैन, त्यहाँ लगिसकेपछि के भएको छ भने त्यहाँ के भनिन्छ हेर्नुहोस्, सुन्नुहोस् है। अब मस्कट विमानस्थलमा पुगेपछि तिमीहरूलाई लिन अरबी महिलाले लगाउने पोसाक बुर्का लगाएर एकजना नेपाली बोल्ने मान्छे लिन आउँछन्, फोटो पठाएको छ, उनीहरूले चिन्छन्, गएर भेट्नु, सबै सेटिङ मिलाएका छौँ भनेको थियो। हामीहरूले त्यही अनुसार गऱ्यौँ। हामी करिब 25 जना मध्ये 2 जना एयरपोर्टबाटै फर्काएको कुरा मैले पछि सुने। हामी बाँकी करिब 23 जना महिलाहरू सबैसँग हाते ब्याग मात्र थियो र एयरपोर्टमा छाप लगाएर सरासर बाहिर गयौँ। सायद उनीहरूले हाम्रो पेपर भिसा निकालेको हुनाले हामीलाई कसैले केही सोधेन र रोकटोक पनि भएन। र त्यसरी गइसकेपछि सुन्नुहोस् है, त्यसरी गइसकेपछि नेपाली महिलाहरूलाई यो एउटा घरमा लगेर राखिन्छ। त्यहाँ अरबी पुरुषहरू आएर छानी छानी अनुहार हेरेर जिउडाल हेरेर त्यहाँ मोलमोलाई गर्छन्, 2 लाखदेखि नेपाली 5 लाखसम्म। र त्यसरी चाहिँ उनलाई विभिन्न घरमा, अरबीको घरमा काम गर्न पठाइन्छ, बेचिन्छ।
यो किसिमको तपाईँको गम्भीर किसिमको अपराध त्यो दूतावासबाट लिएको छ भने गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ र यो छानबिनमा हामी पनि व्यवसायिक संस्थाको हिसाबले गम्भीर भएर हामी यो यसमा छानबिनको लागि सहयोग गर्छौँ र यस्तो किसिमको क्राइम छ भने यो कानुनी अनुसारको गम्भीर यो चाहिँ उल्लङ्घन पनि हो, प्लस यो गम्भीर किसिमको प्रकृतिको घटना पनि हो। यस कारणले गर्दा यसलाई गम्भीर भएर छानबिन गरेर यसलाई चाहिँ यसको विषयमा कानुनी दायरामा ल्याउनुपर्छ र यो दोषी उप चाहिँ कारवाही हुन्छ। किनभने त्यो ढङ्गको दूतावासबाट आएको पत्रको अनुसारको यो कुरा यो किसिमको चाहिँ छानबिन गर्दा देखियो भने वैदेशिक ऐन अनुसार चाहिँ गम्भीर रूपमा कारवाही नै हुन्छ।
ल, अब राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले पठाएको श्रम स्वीकृति लिएर पठाएको ती महिलाले त्यहाँ के भनेकी छिन्, फेरि म कोट अनकोट तपाईँलाई सुनाउँछु। मेन पावरको अफिसमा त्यसपछि ती महिलाले पुर्याइन्, पछि थाहा पाउँदा लिन जाने दलालको नाम लिना भन्ने कविता श्रेष्ठ भएको थाहा भयो। पासपोर्टमा नाम अर्कै पनि हुन सक्छ भनेर राजदूतावासले परराष्ट्र मन्त्रालयलाई जानकारी गराएको छ। हेर्नुहोस् है, गाडीमा हालेर हामीलाई भाडामा लिएको एउटा घरमा बन्द गरेर राखियो। त्यहाँ बसुन्जेल लिनाको लुगा धुने, खाना बनाउने, घरको सरसफाइ गर्ने काम गर्नु पर्थ्यो। म 7 दिन बसेपछि मेन पावर अफिसमा पुर्याएँ। त्यहाँ एक दिन बसेपछि एकजना अरबीको घरमा काम गर्न पठाइयो। ल, अरू पनि सुन्नुहुन्छ?
होइन, तपाईँले जुन विषयवस्तु, हजुर, जुन विषयवस्तु राख्नु भएको छ यो एकदम गम्भीर विषयको, गम्भीर प्रकृतिको छ।
त्यसरी घरमा काम गर्न हजुर।
यस्तो किसिमको काम कारवाही चाहिँ संस्थागत रूपमा काम कमी कमजोरी भएको छ अथवा यो किसिमको चाहिँ क्राइम भएको छ भने यसलाई गम्भीर छानबिन गर्नुपर्छ र यो चाहिँ सम्बन्धित निकाय वैदेशिक विभागले संस्थागत रूपमा संस्थाको चाहिँ धरोहर राखेको हुन्छ, उसलाई चाहिँ एउटा कानुनी लायबल बनाएर राखिएको हुन्छ। हामीले त्यही अनुसारको लाइसेन्स दिएका हुन्छौँ, त्यो लाइसेन्स अनुसारको छानबिन गरेर यो किसिमको छ भने सबै किसिमका तपाईँको त्यहाँ इभन तपाईँको त्यहाँ संलग्न ती दुधा के अरे ओमानमा पनि भएका एजेन्ट अथवा कुन किसिमको तहका मान्छेहरू संलग्न छन् ती सबै किसिमलाई चाहिँ तपाईँको छानबिन गरेर कारबाहीको दायरामा आउनुहुन्छ। उहाँहरू चाहिँ योबाट चाहिँ यो यस्तो किसिमको क्राइम अथवा तपाईँको वैदेशिक जुन यो किसिमको भएको घटना भएको रहेछ भने यसलाई चाहिँ गम्भीर रूपले चाहिँ छानबिन गरेर कारबाही हुन्छ।
ल, अब यो त एउटा महिलाको मैले तपाईँलाई एउटा प्रतिनिधिमूलक घटना मात्रै सुनाएँ। हेर्नुहोस् है, दूतावासको जानकारी अनुसार अहिले त्यहाँ जसरी ओमानमा 22,119 भिसा लिएर काम गर्ने घरेलु महिला कामदारको सङ्ख्या पुगेको छ भने 8,325 पछि चाहिँ विभिन्न तरिकाबाट त्यहाँ पछिल्लो समय एक वर्षमा भनेको मस्कट ओमानमा नेपाली घरेलु कामदार जान रोक लगाइसकेपछि मात्रै 22,200 जना चाहिँ बढेको देखिन्छ। त्यहाँ यसरी गइरहेका छन्, प्रत्येक दिन गइरहेका छन्। अब त्यहाँ जाँदाखेरि घरमा एकदमै गाह्रो काम गर्नुपर्ने अनि विभिन्न बहानामा तनाव मात्रै दिने होइन, अनेक खालका शारीरिक मानसिक यातना दिने कुरा उनीहरूले रुँदै रुँदै भनेको कुराहरू दस्तावेजीकरण गरेर राजदूतावासले नेपाल सरकारलाई पठाएको छ। राजेन्द्रजी,
यस्तो सुशील सर, हामीले पनि पछिल्लोचोटि के भनिरहेका छौँ भने यो विभिन्न बहानामा गल्फ कन्ट्रीमा हामीले करिब 10 वर्षदेखि चाहिँ यो वैदेशिक रोजगारमा चाहिँ घरेलु कामदार श्रमिकहरू जानको निम्ति हामीले प्रतिबन्ध गरेका छौँ। त्यसमा चाहिँ हाम्रो वैदेशिक व्यवसाय सङ्घले पनि यसलाई व्यवस्थित गर्नुपर्छ, व्यवस्थित गरेर एउटा प्रोटोकल बनाएर मात्र पठाउनुपर्छ भन्ने हिसाबले हामीले पहिला कुरा उठाएका थियौँ।
ल अब एकैछिन राजेन्द्रजी, तपाईँ राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडलाई चिन्नुहुन्छ?
अहिले हजुर
Rapti placement services private limited चिन्नुहुन्छ?
होइन, यो चाहिँ राप्ती प्लेसमेन्ट सर्भिस यो कम्पनी नै हो। तपाईँले भने जस्तो त्यहाँ डोफेमा देखिँदाखेरि तपाईँको यो कम्पनी वैदेशिक व्यवसाय नै हो। तर मैले अहिले प्रष्ट रूपमा उहाँहरूलाई, किनभने करिब 900 हामी व्यवसाय छौँ, त्यो सबैजनाको चाहिँ मैले
अर्को Shubham overseas employment private limited, होइन, उनीहरू हामीसँग किन भागिरहेका छन्? उनीहरूको नाम हामीले उसै लिएको होइन राजेन्द्रजी। यो दूतावासले उनीहरूको नाम लेखेर पठाइसकेपछि के रहेछ भनेर बुझ्ने अधिकार हो नि त हाम्रो, त्यसको जवाब दिनुपर्छ नि त उनीहरूले।
हो होइन हो उहाँहरू होइन, उहाँहरूले संस्थागत स्वीकृति लिएर यो किसिमको कामहरू अथवा तपाईँ यो किसिमले एउटा देशभन्दा अर्को देशमा पुगेको छ भने उहाँहरूले जिम्मा लिनुपर्छ, जिम्मा लिनुहुन्छ र त्यो अनुसारको तपाईँको त्यो चाहिँ वैदेशिक ऐन अनुसार चाहिँ उहाँहरूले एक ठाउँमा भने अर्को ठाउँमा पठाउनु भएको छ भने त्यो कारवाही चाहिँ कानुनी कारवाही प्रक्रिया उहाँहरू आउनुहुन्छ।
उनीहरू कहाँ किन भागे?
त्यस कारणले गर्दा अहिले चाहिँ जुन उहाँहरूले दूतावासले पत्र पठाएको छ त्यो पत्रको विषयमा छानबिन हुन्छ, छानबिन भएर त्यही अनुसारको चाहिँ वैदेशिक विभागले प्रक्रिया अगाडि बढाउँछ।
ल अब हामी यो विषयको उठान गरेका छौँ, त्यसै छाड्दैनौँ राजेन्द्रजी। यो प्रत्येकलाई जवाफदेही बनाएर वैशाख 25 गते आएको यो पत्र
होइन, हरेक होइन विकृति विसङ्गति र हरेक किसिमका चाहिँ यो हामीले वैदेशिक व्यवसाय सङ्घले पनि के उठाइरहेको छ भने अहिले यो जुन घरेलु कामदार विशेष गरी भिजिट भिजाको नामबाट जुन किसिमको मान्छेहरू गइरहेका छन् त्यसमा व्यक्ति जो होस् त्यो त्यसमा संलग्नलाई कारवाही हुनुपर्छ भनेर हामीले कुरा पनि उठाइरहेका छौँ। संस्थागत त तपाईँको घरेलु कामदार होस्, इन्डिभिजुअल होस् अथवा तपाईँको व्यक्तिगत श्रम स्वीकृति बनाएर होस् अथवा तपाईँको भिजिट भिसाको नाममा काम गर्न पाइँदैन। कुनै पनि हाम्रो व्यवसायले काम गर्न पाउनुहुन्न। काम उहाँहरूले गर्नुभएको छ भने त्यही अनुसार कानुनी कारवाहीको दायरा आउनुहुन्छ। हामीले व्यवसाय सङ्घले के भनिरहेको छ भने यो काम चाहिँ बन्द गर्नु पर्यो भनेर हामीले अध्यक्षसँग पनि हामीसँग यो विषयमा गम्भीर रूपमा हामीले आपत्ति जनाएका छौँ र यो विषयमा छानबिन हुनुपर्छ भनेर हामीले लामो माग पनि उठाइरहेका छौँ।
ल हुन्छ,
र यस्ता देशहरूमा गल्फ कन्ट्रीहरूमा अब यो जुन व्यक्तिगत र तपाईँको भिजिट भिसाको नाममा विभिन्न किसिमको मान्छेले यो जुन तस्करी अथवा एउटा ह्युमन ट्राफिकिङ भइरहेछ यसलाई रोक्नको निमित्त संस्थागत रूपमा एउटा प्रोटोकल बनाएर तपाईँको संस्थागत रूपमा खोलेर व्यवसायीलाई अथवा सरकारले जिम्मेवार ढङ्गले पठाउनुपर्छ।
ल
यो बाटो चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले कुरा उठाइरहेका छौँ। यो संस्थागत खोलेर एउटा चाहिँ उहाँहरूलाई चाहिँ यो सुरक्षाको प्रत्याभूत गरेर एउटा प्रोटोकलै बनाएर पठाउनको लागि चाहिँ हामीले सरकारसँग पहल गरिरहेका छौँ।
हुन्छ
यो विषयमा यो किसिमको विकृति अन्त्य गर्नको निम्तिको सोल्युसन भने त्यही नै हुन्छ।
हुन्छ। ओमान दूतावासले नेपाल सरकारलाई लेखेको पत्रमा उल्लेख भएका यी म्यानपावर एजेन्टहरू त्यहाँका कम्पनीहरूले के गरेका हुन् यो विषयमा छानबिन गरेर यथार्थ जानकारी लिने, कारवाहीको दायरामा ल्याउने र भविष्यमा यस्ता खालका गतिविधि नहुन् भन्नका निमित्त वैदेशिक रोजगार व्यवसायी सङ्घको पनि भूमिका योगदान छ। राजेन्द्रजी, अब तपाईँले के गर्नुहुन्छ? हामी नजिकबाट निगरानी गर्छौँ, यो विषय त्यसै छाड्दैनौँ, पछि पनि हामी यो विषयको उठान गर्नेछौँ समस्याको समाधान नभएसम्म। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद, हामी पछि पनि कुराकानी गर्छौँ।
धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारी। अति गोप्य अति जरुरी भन्दै नेपाली राजदूतावास मस्कट ओमानले 2080 को वैशाख 25 गते नेपालको परराष्ट्र मन्त्रालयलाई लेखेको यो पत्र र यो पत्र हेर्ने हो भने दर्शकवृन्द विभिन्न यस्तो दर्दनाक विवरणहरू यहाँ छन्। 24 घन्टामा एक मुठी भात मात्रै खान दिने र त्यसरी थुनेर राखेका ती महिलाहरूलाई विभिन्न घरमा बेच्ने र बेचिसकेपछि विभिन्न आरोप लगाएर उनीहरूलाई विभिन्न तरिकाबाट यातना, शारीरिक मानसिक खालका यातनाहरू दिने गरेको विवरण र दस्तावेजहरू दूतावासले उनीहरूको भनाइलाई उद्धृत गर्दै सरकारलाई पठाएको छ र सरकारले यो विषयमा कस्तो खालको काम कारवाही अगाडि सार्यो र सम्बन्धित जुन जुन यहाँ म्यान पावर एजेन्ट कम्पनीहरूको नाम छ, व्यवसायीहरूको नाम छ र उनीहरूलाई हामीले ट्याली गरेर पनि हेऱ्यौँ के साँच्चै ती व्यक्तिहरू उनीहरूकै म्यान पावर कम्पनीबाट गएका रहेछन् त भन्दा वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर उनीहरूको पासपोर्ट नम्बर हालेर हेर्दा त्यो देखिन्छ, ती म्यान पावर कम्पनीबाटै पठाएको देखिन्छ ती महिलाहरूलाई, जसलाई अनधिकृत रूपमा त्यहाँ लगेर खाडी मुलुकमा लगेर बेच्ने काम भएको छ, खुलम खुला बेच्ने काम भएको छ, अपराध भएको छ, मानवता विरुद्धको अपराध भएको छ। र यस्तो अपराधलाई टुलु टुलु हेरेर बस्ने सरकार होइन। सरकार के हेरेर बसिरहेको छ, कसरी यो सेटिङ मिल्छ, यसको एक एक खुलासा गर्छौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी नेपाल सरकारले खाडी मुलुकमा घरेलु कामदारको लागि नेपाली महिलाहरू जानबाट रोक लगाए पनि विविध तरिकाबाट विभिन्न बाटो हुँदै अवैधानिक ढङ्गबाट गैरकानुनी ढङ्गबाट नेपाली चेलीहरू त्यहाँ कसरी बेचिरहेका छन् भन्ने खास खुलासा गरिरहेका छौँ। र नेपाली राजदूतावास मस्कट ओमानले अति गोप्य अति जरुरी भन्दै 2080 वैशाख 25 गते परराष्ट्र मन्त्रालयलाई लेखेको यो पत्र र यो पत्रसँग संलग्न दस्तावेजहरूले के प्रमाणित गरिरहेको छ भने नेपाली एजेन्टहरूले विभिन्न ट्रान्जिट रुटहरूको प्रयोग गरेर नेपाली चेलीहरूलाई कसरी बेचबिखन गरिरहेको छन् र नेपालको अध्यागमनलाई कसरी झुक्क्याउने काम भइरहेको छ, वैदेशिक रोजगार विभागलाई कसरी कसरी झुक्क्याउने काम भइरहेको छ, के जानकारी भएर नै यस्तो भइराखेको छ, सेटिङमा भइराखेको छ अथवा थाहा छैन के भइरहेको छ त? त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयले यो विषयमा के सोचेको छ, के हेरेको छ, थाहा छ कि छैन, के गर्छ, के ऊ पनि आफै सेटिङमा पो संलग्न छ कि के छ त? यसको बारेमा कुराकानी गर्नका निमित्त त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख रामबन्धु सुवेदी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुवेदीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हामीसँग एउटा विस्तृत दस्तावेज छ, त्यो नेपाली राजदूतावास मस्कट ओमानले अति गोप्य अति जरुरी भन्दै 2080 को वैशाख 25 गते परराष्ट्र मन्त्रालयलाई लेखेको एउटा पत्र। त्यो पत्रमा संलग्न कागजात र दस्तावेज विवरणहरूले के भन्दछ भने नेपालका म्यानपावर कम्पनीहरूको मिलेमतोमा काठमाडौँको विमानस्थलको प्रयोग गरेर दुबईको टिकट तथा श्रम स्वीकृति देखाएर मस्कटको अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाएर नेपालबाट प्रस्थान गर्ने र प्लेन चढिसकेपछि युएई जाने सबै कागजात फालेर टोयलेटमा फ्लस गर्न सिकाउने अनि ओमानको कागजात मात्र राखी ओमान प्रवेश गरेको पाइयो। दूतावासले कुन कुन म्यानपावर कम्पनीले पठाएको, को को व्यक्ति भनेर पठाएको दस्तावेज हामीलाई प्राप्त भएको छ सुवेदीजी। अब यस्तो खालको प्रकरणमा त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको भूमिका चाहिँ के हुन्छ, यसलाई रोक्नका निमित्त यहाँहरूलाई जानकारी हुन्छ हुन्न अथवा के हो स्थिति भन्नुहोस् त।
खास गरी यो अध्यागमन कार्यालयबाट विदेशी जति पनि यात्रुहरू आउनुहुन्छ उहाँहरूसँग हामीले चाहिँ अध्यागमन कार्यालय, अध्यागमन अफिसरले हेर्ने भनेको अध्यागमन ऐन नियम र कार्यविधि बमोजिम श्रम स्वीकृति प्रणालीबाट उहाँहरूले श्रम स्वीकृति प्राप्त गर्नुभएको छ कि छैन, त्यसै गरी उहाँहरूको सम्बन्धित देशमा जानका लागि भिसा खुल्ले भिसा चाहिँ त्यो भ्यालिड भिसा हो कि होइन, र उहाँहरूले प्रस्थान गर्नका लागि उहाँहरूले विभिन्न आधारहरू पेस गर्नुहुन्छ। ती डकुमेन्टहरू हेरेर त्यसका आधारमा प्रस्थान अधिकृतले, अध्यागमन अधिकृतले अनुमति दिने गर्नुहुन्छ।
हजुर।
अब जहाँसम्म अब यो भल्नरेबल प्रकृतिको त्यसरी एउटा भिसामा जाने फेरि अर्को देशमा जाने भन्ने प्रकृतिहरू छ। खास गरी त्यहाँ अध्यागमनमा के हुन्छ भने उहाँहरूले एउटा देशमा जानका लागि बोर्डिङ पासहरू, त्यो डकुमेन्टहरूको भिजिट अथवा त्यो खालको चाहिँ उहाँले चाहिँ भिजिट गर्नका लागि चाहे श्रममा होस् चाहे अन्य प्रकृतिबाट होस् उहाँले पेस गर्नुभयो भने जुन चाहिँ हाम्रो अध्यागमन कानुन अनुसार चाहिँ सबै कुराहरू भ्यालिड हुन्छ। अब रह्यो कुरो त्यहाँ गइसकेपछि फेरि त्यहाँदेखि अर्को देशमा र त्यहाँभित्र पनि हुने अरू देशमा गइसकेपछि हुने विषयको बारेमा अध्यागमनलाई जानकारी हुँदैन। त्यो प्राप्त गर्न फेरि त्यो इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। त्यत्तिकै त्यहाँ तत्कालै विमानस्थलमा सेवा दिन पनि त्यो छानबिन गर्न पनि सकिँदैन, त्यो कार्यक्षेत्रमा पनि पर्दैन फेरि।
यस्तो हुँदो रहेछ, के हुँदो रहेछ भने जस्तै काठमाडौँ मस्कट ओमान जानु पर्यो भने काठमाडौँबाट दुबईको टिकट तथा श्रम स्वीकृति देखाउने, त्यस पछाडि मस्कट अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाएर नेपालबाट प्रस्थान गर्ने र प्लेन चढिसकेपछि युएई जाने सबै कागजात फालेर टोयलेटमा फ्लस गर्ने प्लेनभित्रको, अनि ओमान जाने कागजात राखेर ओमान प्रवेश गर्ने। तर ओमानको कागजात चाहिँ कहाँ हुन्छ त? कहाँ हो त त्यो ओमानको कागजात त्यो महिलासँग कहाँ हुन्छ भन्दा म्यानपावर कम्पनीले स्यानिटरी प्याड, महिलाले प्रयोग गर्ने स्यानिटरी प्याडभित्र हालेर लुकाइएको हुन्छ र त्यो कागजातहरू चाहिँ विमानमा गएर दुबई जाने कागजात च्यातेर फाल्ने र त्यो कागजात देखाएर मस्कट जाने गरेको देखियो, पाइयो।
अब यो विषय निकै गम्भीर विषय छ। अब खास गरी के हुन्छ भन्दाखेरि अध्यागमन कार्यालयले यात्रुले त्यो डेस्कमा उहाँहरूले हातमा के लिएर आउनुभएको छ, उहाँहरूले पेस गरेका डकुमेन्ट मात्रै हेर्ने हो र अध्यागमन कार्यालयले व्यक्तिसँग ब्यागमा के छ, उसले के लुकाएको छ अथवा के छ भनेर इन्भेस्टिगेट गर्ने काम चाहिँ गर्दैन। त्यो कार्यक्षेत्रमा पनि परेन। उहाँहरूको बायोमेट्रिकले नै उहाँहरूको फेस भनौँ न त्यो सिस्टमले चाहिँ उहाँहरूको पासपोर्टको, भिसाको लगायत उहाँहरूले पेस गरेका डकुमेन्टको चाहिँ हामीले रेकर्ड राख्छौँ। त्यो राखिसकेपछि त्यो बाहेक बाँकी के छ भन्ने विषयमा त्यो उहाँहरूको ब्यागमा, शरीरमा भएका अन्य विषयहरू चाहिँ त्यो खानतलासी गर्ने, हेर्ने अधिकार चाहिँ अध्यागमन को कार्यक्षेत्र नपरेको कारणले त्यो विषयमा चाहिँ त्यति जानकारी हामीलाई प्राप्त हुँदैन।
होइन, ठिकै छ, अहिलेसम्म त भएन, तथापि यो समस्या आइसकेपछि नेपाली नागरिकलाई जोगाउने, नेपाली महिलाहरूलाई जोगाउने दायित्व त कसैको कसैको होला नि त, होइन? ती अनभिज्ञ, ती निर्दोष महिलाहरूलाई जसरी खाडी मुलुकमा लगेर बेचिन्छ नि, अब यो बेच्नबाट रोक्नका निमित्त त अब हाम्रो दायित्व छैन भनेर पन्छिन नमिल्ला। कुरो आयो नि त, कुरो उसै आएन, हामीले गरेको आशंका होइन नि त यो। म रामबन्धुजी फेरि दोहोऱ्याएर भन्छु है, अति गोप्य अति जरुरी भन्दै नेपाली राजदूतावास मस्कट ओमानले नेपाल सरकारलाई लेखेको पत्रको आधारमा हामी कुराकानी गरिरहेका छौँ। भनेपछि यो समस्या आइसकेपछि फलानो फलानो म्यान पावर कम्पनीले फलानो फलानो व्यक्तिलाई पठाएको भनेर यहाँ लेखेको छ, हामीले हो कि होइन रहेछ भनेर वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर पनि हेऱ्यौँ, हो ती व्यक्तिहरूको यहाँ विस्तृत विवरण फोटोसहित पासपोर्टसहित सबै पठाएको छ। हामी व्यक्तिगत गोपनीयताका कारणले ती व्यक्तिको पासपोर्ट र फोटोहरू देखाउन सक्दैनौँ। यति गरिसकेपछि चाहिँ तपाईँलाई थाहा भयो कसरी जाँदा रहेछन्,
खास गरी अब यो कुराहरू चाहिँ अब
थाहा भयो होइन? अब के गर्नु त ल भन्नुहोस् त सुवेदीजी, त्यसो हो भने यो नयाँ समस्या आयो।
हो अब यो विषय चाहिँ यो एकदम गम्भीर विषय, यो अन्तर्राष्ट्रिय रूपमा ह्युमन ट्राफिकिङसँग सम्बन्धित विषय पनि हो।
हजुर
यसमा दुईवटा एस्पेक्ट भयो। एउटा चाहिँ अब हाम्रो राज्य संरचनाले यसमा प्रोएक्टिभ भएर यसमा अनुसन्धान गर्ने, जुन अहिले प्राप्त भयो नि डकुमेन्ट, यसै गरी नै हाम्रा संस्थाहरूले रिसर्च गर्ने र हामीले समन्वयात्मक ढङ्गले यो विषयमा हामीले अलिकति अभियान नै चलाउनु पर्ने पहिलो विषय।
हजुर
एउटा हामीले संस्थाहरू प्रोएक्टिभ हुनु पर्यो र अहिले पनि हाम्रो अध्यागमनमा हामीले कुरा गर्दाखेरि त्यहाँ जो व्यक्ति यसमा भल्नरेबल भनौँ न, शङ्कास्पद व्यक्तिहरूको हकमा चाहिँ हाम्रो चाहिँ मानव बेचबिखन नियन्त्रण ब्युरो पनि छ त्यहाँ।
हजुर
त्यसले अध्यागम नपुग्दै त्यस्ता खालका शङ्कास्पद व्यक्तिहरूको हकमा चाहिँ हेर्ने, उहाँहरूलाई परीक्षण गर्ने, सोध्ने र उहाँहरूलाई कसरी कसले पठाएको हो अथवा ह्युमन ट्राफिकमा परेको हो कि उहाँहरू आफै जान लागेको हो होइन भन्ने बारेमा उहाँहरूले घर परिवारदेखि लिएर सबैसँग कुराहरू गर्ने, इन्भेस्टिगेट गर्ने कामहरू गर्नुहुन्छ। र हाम्रो अहिले पनि त्यो खालको चेक एन्ड ब्यालेन्स त हामीले छ, प्रोएक्टिभ ढङ्गले अप्नाएकै छ। र त्यहाँबाट गइसकेपछि पनि फेरि मान्छे अध्यागमन कार्यालयमा पुगिसकेपछि पनि अध्यागमन अधिकृतले उहाँहरूको भिजिटको उद्देश्य के हो, तपाईँहरूको स्ट्याटस के हो भन्ने बारेमा इन्भेस्टिगेट गर्ने, सोध्ने काम गरेको अवस्था छ।
हो हो
तर त्यसो गर्दाखेरि समस्या के छ भने सम्बन्धित व्यक्तिले त्यहाँनिर कुराहरू त्यसलाई अपोज गर्ने होइन, तपाईँ हाम्रो व्यक्तिगत कुरामा किन आवश्यक छ, हाम्रो कागजात छ भने हामीलाई अनुमति दिनुहोस् भनेर त्यहाँ जिकिर गर्ने भनौँ न। भनेपछि सम्बन्धित व्यक्तिमा पनि सचेतना जरुरी छ। यहाँले अघि भने चाहिँ त्यो व्यक्तिहरूले म्यानिपुलेट गरेर ती यात्रुहरूलाई, भल्नरेबल यात्रुहरूलाई, महिलाहरू खास गरी उनीहरूलाई चाहिँ त्यो खालको चाहिँ भन्न लगाउने भनौँ न, बाध्यतावश भन्न लगाउने, उहाँलाई त त्यो चाहिँ त्यो चेन्ज गराएर भनौँ न, त्यस्तो खालको म्यानिपुलेट गरेको अवस्था देखिन्छ। भनेपछि अब यसमा पहिलो व्यक्ति त हामीले यसलाई चाहिँ व्यापक रूपमा यो चाहिँ हाम्रा संस्थाहरू प्रोएक्टिभ हुनु पऱ्यो। दोस्रो कुरा चाहिँ जो भल्नरेबल हो उहाँहरू समक्ष यो कुरा पुर्याउनु पऱ्यो। हाम्रो सम्बन्धित स्थानीय सरकारहरू होला, त्यहाँ विभिन्न एनजिओहरू आइएनजिओहरू होलान्, यस्ता संस्थाहरू अब हाम्रो गैर सरकारी संस्था, त्यहाँपछि सामाजिक संस्थाहरू, यो क्षेत्रमा लगाएका संस्थाहरूबिच एउटा एकीकृत एउटा चाहिँ
हजुर। ल ल एकैछिन सुवेदीजी, अध्यागमन कार्यालयले चाहिँ के गर्न सक्छ? किनभने आफ्नो मुलुकको नागरिक अथवा कुनै विमानस्थल भएर कहीँ जाँदैछ भने कुन मुलुक जाँदैछ भन्ने कुराको कम्तीमा दस्तावेजीकरण गर्ने, जानकारीमा राख्ने काम त उसको हो नि त, होइन?
हो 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 त्यो कुराहरू चाहिँ हाम्रोमा
होइन, अब एउटा तपाईँहरूलाई पनि आँखामा छारो हालेर नजानिकन ती महिलाहरू फसे, तर म्यानपावर कम्पनीले एउटा मुलुकमा जाने श्रम स्वीकृति र हवाई टिकट देखाएको हुन्छ अनि अर्को मुलुकमा गएर लगिराखेको हुन्छ बेच्नका निमित्त। त्यसो हो भने अध्यागमन कार्यालयको दायित्व र उसले गर्न सक्ने काम चाहिँ के होला भन्नुहोस्?
हो, यसमा हामीले पहिलो कुरा त उहाँहरूलाई हामी त्यहाँ हाम्रो यो मानव बेचबिखन नियन्त्रण ब्युरोसँग समन्वय गरेर त्यसरी हामीले चाहिँ पहिला नै स्क्रिनिङ गर्ने कुराहरू गर्छौँ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हाम्रो अध्यागमन कार्यालयले पनि हाम्रो वेबसाइटमा राम्रोसँग यो कुराहरू राखिदिएको छ, सूचनाहरू दिएको छ, दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा चाहिँ जो अध्यागमनसम्म आउनुहुन्छ उहाँहरूको लागि चाहिँ काउन्सिलिङ गर्ने, हेर्ने, राख्ने र त्यति गर्दा पनि उहाँहरूको घर परिवारलाई सोध्ने, भल्नरेबल हो कि होइन अथवा तपाईँहरूलाई जोखिम यो हुनसक्छ भनेर बुझाउने कुराहरू भइरहेछ। र अनि अलिकति धेरै नै शङ्कास्पद लाग्यो अथवा उहाँहरू वास्तवमै भल्नरेबल हो भन्ने लाग्यो भने फर्काउने गरिरहेको छ, त्यस्तोमा फर्काउने गरिरहेको छ। तर फर्काउँदाखेरि
होइन, यहाँले फर्काएको हो नि, गत महिना 117 जना होइन कामदारहरूलाई एकैचोटि फर्काएको पनि त हो नि। फर्काउनु पर्ने ठाउँमा चाहिँ नफर्काउने, बेचबिखनमा परिरहने, अनि यस्तो विषयमा फर्काएर तपाईँहरू र अनि अध्यागमन विभाग र वैदेशिक रोजगार विभागको बिचको एक खालको द्वन्द्व पनि देखिया हो।
हामीले हो त्यो होइन, यस्तो अघिल्लो वर्ष होइन, प्रत्येक दिन हाम्रो डाटाहरू हेर्नुभयो भने 15-20 जना मान्छे त्यस्ता यात्रुहरू फर्किराखेकै अवस्था छ।
अनि
हाम्रो सिस्टमबाटै उहाँहरू फर्किरहनुहुन्छ। त्यो चाहिँ प्रत्येक दिन नै हामीले त्यो भल्नरेबल व्यक्तिहरू पहिचान गर्छौँ। पहिलो कुरा त मानव बेच नियन्त्रण ब्युरोले नै हेर्ने गर्छ, त्यहाँबाट धेरै त्यस्ता खालको भल्नरेबल व्यक्तिहरूलाई चाहिँ त्यहाँबाट फर्काउने, काउन्सिलिङ गर्ने भनौँ न, त्यो खालको कामहरू हुन्छ। र दोस्रो कुरा चाहिँ दोस्रो स्टेपमा चाहिँ अध्यागमनमा पुगिसकेपछि अध्यागमले उहाँहरूको चाहिँ सबै कुराहरू हेरेर परीक्षण गरेर अब समस्या के हुन्छ भने अध्यागमन कार्यालयले दैनिक चाहिँ हजारौँ यात्रीहरू खास गरी 12-15 हजार
तर तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ, तपाईँहरूको सेटिङमा त्यहाँभित्र जे पनि हुन्छ, सेटिङमा आयो भने सेटिङ नआउँदा बिग्रिँदाखेरि मात्रै त्यहाँ मानिसहरू फर्किन्छन् भन्ने कुरो छ नि त, तपाईँहरूलाई लागेको यो गम्भीर आरोप हो नि।
होइन है, त्यो कुरा चाहिँ एकदम आधारहीन कुराहरू हो। खास गरी अब त्यहाँनिर हाम्रो तोकिएको ऐन कानुन, अध्यागमन ऐन नियम कार्यविधिले एउटा आधार तोकेको छ, त्यो आधारभित्र रहिसकेपछि र त्यो खालको मापदण्ड पुगेपछि त्यहीँ अब त्यहाँ अध्यागमन कार्यालयले अब सबै कुरा रोक्न मिल्दैन। जस्तै उदाहरणको लागि चाहिँ श्रम स्वीकृति प्राप्त गरेको छ, श्रम स्वीकृति प्रणालीमा देखिन्छ उसँग भ्यालिड भिसा छ र त्यो व्यक्तिको भ्यालिड चाहिँ पासपोर्ट छ भने त्यो व्यक्तिलाई रोक्न मिल्दैन, त्यो कोही चाहिँ उसले चाहिँ सिधै उसले अध्यागमन जाने अनुमति प्राप्त गर्छ। त्यसमा चाहिँ कसैलाई भन्नु पनि परेन अथवा सबै सिस्टमले काम गर्छ भनौँ न।
होइन सुवेदीजी, अब हाम्रो उद्देश्य चाहिँ यो विषयमा राजदूतावास होइन, मस्कट राजदूतावासले जे पठाएको छ यो विषय यस्ता खालको बेचबिखन रोकियोस्, गैर अवैधानिक ढङ्गबाट नेपाली चेलीहरू खाडी मुलुकमा घरेलु कामदारमा जाने क्रम रोकियोस् भन्ने नै हो होइन।
अरूको
अब यसलाई चाहिँ सम्बोधन गर्न तपाईँहरूले के गर्न सक्नुहुन्छ, छोटोमा भनिदिनुहोस् त।
हजुर, अब यसको लागि त हामीले पहिलो विषय भनेको अब यो अहिलेको प्रचलित ऐन नियम कानुनहरू अनुसार चाहिँ हामीले यसलाई अक्षरशः पालना गर्ने, यसलाई कार्यान्वयन गर्ने, सम्बन्धित व्यक्तिहरूसम्म यसका जोखिम के छन् व्यक्तिलाई पहिला सचेत बनाउने विषय यो चाहिँ अब अध्यागमनले पनि गर्ला, त्यो सँगसँगै अरू निकायले पनि गर्नु पर्यो।
हुन्छ,
यो एउटा बहुपक्षीय समस्या हो, यो चाहिँ अन्तर्राष्ट्रिय समस्या पनि हो, खास गरी त्यहाँ गइसकेपछि पनि समस्या हो होइन।
ल ल हुन्छ
त्यो यसमा बहुपक्षीय।
हुन्छ, ल तपाईँ हामी सबै मिलेर यस्तो खालको कृत्य रोक्नका निमित्त पहल गरौँ।
हजुर,
हामी अध्यागमन विभागले पनि कार्यालयले पनि के गरिरहेको छ नजिकबाट हेरिरहेका छौँ, निगरानी गर्छौँ। तपाईँसँग यो विषयमा पछि पनि कुराकानी गरौँला। रामबन्धु सुवेदीजी, अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् हस्, उहाँ हुनुहुन्थ्यो त्रिभुवन विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख रामबन्धु सुवेदी यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, यतिखेर भने अब हामीसँग वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेती प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कविराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हामीसँग एउटा अति गोप्य अति जरुरी भन्दै नेपाली राजदूतावास मस्कट ओमानले 2080 साल वैशाख 25 गते नेपालको परराष्ट्र मन्त्रालयलाई सम्बोधन गर्दै लेखेको यो पत्र छ। यो पत्रसँग संलग्न दस्तावेजहरूको विवरणले के भन्दछ भने नेपालमा म्यान पावर कम्पनीहरूले विभिन्न अवैधानिक ढङ्गबाट एउटा देशको टिकट र श्रम स्वीकृति देखाएर अन्य मुलुकमा नेपाली चेलीहरू बेचबिखन गरिरहेको र केही म्यान पावर कम्पनीहरूको नाम पनि यहाँ दूतावासले उल्लेख गरेर पठाएको छ। तपाईँलाई भनिदिइहाल्छौँ, राप्ती प्लेसमेन्ट सर्भिसेस प्राइभेट लिमिटेडले पठाएको छ केही महिलाहरू अवैधानिक ढङ्गबाट। त्यसै गरी शुभम ओभरसिज इम्प्लोइमेन्ट प्राइभेट लिमिटेडले तपाईँहरूबाट श्रम स्वीकृति लिएरै महिलाहरू, नेपाली महिलाहरूलाई कामदारको रूपमा खाडीमा बेचेको भेटियो। अब के गर्ने?
वैदेशिक रोजगारीमा पठाउने सन्दर्भमा वैदेशिक रोजगार ऐन 2064 बमोजिम इजाजत पत्रवाला संस्थाहरू दर्ता भएर उहाँहरूले काम गर्नुहुन्छ। ऐनको दायराभित्र रहेर उहाँहरूको क्षेत्राधिकार तोकिएको छ। हामीले श्रम स्वीकृति दिँदाखेरि मूलत तीनवटा विषयलाई ध्यान दिएर दिएका हुन्छौँ। त्यो भनेको रोजगारदाता कम्पनी र कामदारसँग भएको सम्झौता र त्यसमा संस्थागत रूपमा जाँदाखेरि इजाजत पत्रवालाले त्रिपक्षीय रूपमा गरेको सम्झौता हामीले हेर्छौँ। त्यसको आधारमा हामीले उहाँहरूलाई आवश्यकता अनुसार मेडिकल टेस्टमा लैजान्छौँ र मेडिकल टेस्टपछि पूर्व प्रस्थान अभिमुखीकरण तालिम यस्तै खालका घटना क्रियाकलाप हुन सक्छन् भनेर हामीले श्रमिकहरूलाई कुन देश जाने हो, कस्ता किसिमका सेवा सुविधा दिन लागेको हो र कस्तो किसिमको करारमा चाहिँ करारनामा उल्लेख छ भनेर हामीले उहाँहरूलाई 2 दिनको पनि अभिमुखीकरण कार्यक्रम गर्छौँ। त्यो हाम्रो प्रावधान छ र त्यो बमोजिम श्रम स्वीकृति दिइन्छ। अब हामीसँग यसरी दूतावासहरूले नै नाम तोकेर फलाना फलाना इजाजत पत्रवाला संस्थाले गैरकानुनी रूपमा काम गरेको हो भन्ने कुरा हामीलाई आयो भने हामीले ऐन बमोजिम त्यसलाई कारवाही गर्ने कुरा छँदैछ। हामी ऐन बमोजिम कारवाही गर्छौँ।
ल अब सुवेदीजी, तपाईँहरू यहाँ नै ओरिएन्टेसनको कुरा गर्नुहुन्छ होइन? तपाईँहरूभन्दा अगाडि यी म्यान पावर व्यवसायी, केही म्यान पावर व्यवसायीहरू निकै अगाडि छन्। तपाईँहरू सोच्न सक्नुहुन्छ के गरी लगिँदो रहेछ भने नि, उप्रेतीजी सुन्नुहोस्, के गरी लगिँदो रहेछ भने नि, काठमाडौँबाट दुबईको टिकट तथा श्रम स्वीकृति देखाएर मस्कट अन्तर्राष्ट्रिय विमानस्थलको ट्रान्जिट देखाउने अनि नेपालबाट प्रस्थान गर्ने, प्लेन चढिसकेपछि युएई जाने सबै कागजात फालेर ओमानको कागजात हातमा लिने र ओमान जाने। तपाईँहरू दुबई गइराखेका छ, त्यो श्रमिक भनिराख्नु भएको हुन्छ, तर दुबई गएको छैन। अनि त्यो ओमानको कागजात चाहिँ कहाँ हुँदो रहेछ तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यो चाहिँ महिलाहरूलाई सेनिटरी प्याडमा लुकाएर राख्न सिकाउने म्यान पावर कम्पनीले नै, र विमानस्थलमा प्लेन चढ्नको निमित्त दुबईको जुन श्रम स्वीकृति देखाएको छ त्यो प्लेन चढिसकेपछि प्लेनको टोयलेटमा गएर च्यातेर फ्लस गरेर फालिदिने र सेनिटरी प्याडमा लुकाएको त्यो ओमानको अनि पत्र अथवा कागजातहरू हातमा लिएर जाने। तपाईँहरूभन्दा धेरै अगाडि रहेछ नि त यी म्यान पावर कम्पनीहरू त। अनि तपाईँहरू नेपालका श्रमिकहरू दुबई गएका छन् भन्ठान्नुहुन्छ, गएको छ ओमान।
त्यसमा हामीले बिर्सन नहुने विषय के पनि छ भने श्रमिकहरू नै त्यो विषयमा जानकारी नराख्ने वा जानी जानी त्यो काम गर्ने अवस्था आयो भने हामीलाई पनि सङ्कट हुन्छ। किनभने श्रमिकहरूले म यो देश जाँदैछु, मैले यो देशको लागि श्रम स्वीकृति लिएको हो भन्ने कुरा स्पष्ट रूपमा उहाँहरूले करारनामामा हस्ताक्षर गर्नुभएको हुन्छ। त्यो करारनामामा हस्ताक्षर गरेर त्यो मुलुक पुगिसकेपछि फेरि पनि उहाँहरूले कसैको प्रलोभनमा परेर आफ्नो राजी खुसीले म्यानपावरहरूसँग मिलेर अन्य अन्य देश जानको लागि उहाँहरू चाहिँ तयार हुनुहुन्छ भने श्रम स्वीकृति सम्बन्धको कुरा हामीले हेरिराखेका छौँ अहिले।
होइन नि उप्रेतीजी, सुन्नुहोस् न, जान्ने बुझ्ने महिला भए त तपाईँले भनेको कुरो हुन्थ्यो, जानी जानी गएछन्।
अब यो वैदेशिक रोजगार भन्ने विषय
राम्रोसँग हस्ताक्षर गर्न नसक्ने, नपढेका, पढे लेखेका छैनन् उनीहरू, उनीहरूलाई थाहै छैन। म्यान पावर कम्पनीले लोभ्याएको हुन्छ, यहाँ सम्पूर्ण खर्च गरेर पासपोर्ट बनाइदिया हुन्छ, सबै काम गरिदिया हुन्छ, यहाँ उता लगेर बेच्छ के? समस्या यो हो नि त। हामी त तपाईँहरू त राज्यको संयन्त्र हो नि त। अब उनीहरू आफै सक्षम हुनुपर्थ्यो हो, तर उनीहरू सक्षम छैनन्, त्यसकारण बेचबिखन परिरहेका छन्।
हो, यहाँले भन्नुभएको जस्तो दुई खालकै विषय छ। एउटा अन्जानमा परेर व्यक्तिहरू चाहिँ ठगिनु भएको छ म्यानपावर व्यवसायीहरूले। योसँग जोड्नुपर्ने अर्को विषय पनि छ कि जस्तै केही दिन अगाडि थाइल्यान्डको नेपालको एम्बेसीले पनि एउटा यसै गरी प्रेस विज्ञप्ति जारी गरेको थियो र केही व्यक्तिहरू आइटीमा काम गर्ने स्किल्ड म्यानपावरहरू पनि यहाँबाट चाहिँ विभिन्न वर्किङ भिसा बाहेकका अन्य भिसामा, कोही फ्रिलान्सर भिसामा, कोही अन्य भिसामा गएर चाहिँ आइटीसँग सम्बन्धित काम गर्ने र त्यो काम गरिसकेपछि उहाँहरूलाई बन्धक बनाउने स्थिति, यति महिनाको कमाउनुपर्छ, दैनिक यति कमाउनुपर्छ भनेका जस्ता कुराहरू पनि हामीले सुनिरहेका छौँ। त्यसकारण हामीलाई दुई किसिमका चुनौतीहरू छन्। अहिले श्रम बजार एकदमै अन्तर्राष्ट्रिय स्तरमा व्यापक रूपमा अगाडि आइरहेको अवस्थामा एउटा जानी जानी पनि त्यो भइराखेको छ, अर्को नजान्दा नजान्दै पनि भइराखेको छ। त्यसले गर्दा हामीले अहिले गर्नुपर्ने विषय के सोचिराखेका छौँ भने यो एउटा वैदेशिक रोजगार भनेको श्रम मन्त्रालय अर्थात् गृह मन्त्रालय अर्थात् परराष्ट्र मन्त्रालय एउटा मन्त्रालयले मात्रै यसलाई चाहिँ प्रयास गरेर भइराखेको छैन। यो विषय अहिले राइट टु मोबिलिटी भनेर जहाँसुकै जतिसुकै खेर पनि हामीले घुम्न हिँड्न डुल्न पाउनुपर्छ भन्ने अवस्थाबाट आवश्यकता अनुसार व्यक्तिहरूले
ल ल कविराजजी सुन्नुहोस् त, अब त हामीले यहाँ नामै लिएर भनिरहेका छौँ, यो हामीले भने अथवा कुनै दूतावासले विज्ञप्ति जारी गरे होइन है। तपाईँको जानकारीको निमित्त फेरि दोहोऱ्याएर भन्छु, यो अति गोप्य अति जरुरी भन्दै नेपाली राजदूतावास मस्कट ओमानले 2080 साल वैशाख 25 गते परराष्ट्र मन्त्रालयले लेखेको गोप्य, अत्याधिक गोप्य भनेको पत्र हो यो, विज्ञप्ति जारी गरे होइन। र यसमा चाहिँ उसले कुन कुन म्यान पावर कम्पनीले पठाएको को को व्यक्तिलाई दुबई भन्दै ओमान पुर्याएको छ भने लेखेको छ। ती म्यान पावर कम्पनीमध्ये Rapti placement services private limited र Shubham overseas employment private limited दुईटा म्यान पावर कम्पनीको नाम हामी भन्यौँ तपाईँलाई। उनीहरूलाई कारवाही गर्ने प्रक्रिया सुरु गर्छ वैदेशिक रोजगार विभागले अब यो दस्तावेज हेरेर।
अवश्य अवश्य गर्छ। त्यो हामीलाई दूतावासले सिधै पनि हामीलाई पत्र लेख्छ, हामी कहाँ पत्र कहाँ पुगेको छ त्यो एउटा खोज्नुपर्ने विषय पनि छ। यहाँले यो जानकारी गराएपछि फेरि पनि म आफै भोलि यसको बारेमा फलो गर्ने नै छु। म यहाँलाई के अस्योर गराउन चाहन्छु भने कुनै पनि इजाजत पत्रवाला संस्थाहरूले जुन देश भनेर श्रम स्वीकृति लिनुभएको छ त्यो देश बाहेक अन्यत्र आफ्नै इन्भल्भमेन्टमा पठाएको पाइएको अवस्थामा वैदेशिक रोजगार ऐन बमोजिम त्यसको कारवाही हुन्छ। यहाँले फेरि पनि यही केसमा फलो गर्न सक्नुहुन्छ। म केही दिनमा यो विषयमा तपाईँले भन्नुभए जस्तै बुझेर थप यसको कारवाहीको कुरा वैदेशिक रोजगार ऐन बमोजिम अगाडि बढाउने म चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
ल अब भोलिदेखि नै यिनीहरूलाई कारवाही प्रक्रिया सुरु हुन्छ त के रहेछ तपाईँ लेख्न सक्नुहुन्छ, Rapti placement services private limited एउटा म्यान पावर कम्पनी, उनले पठाएका व्यक्तिहरूको यहाँ पासपोर्ट नम्बर पनि छ। हामीले तपाईँहरूकै वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर यो पासपोर्ट नम्बर हालेर पनि हेऱ्यौँ, कसले पठाएको भनेर देखायो पनि त्यहाँ।
आउँछ, त्यो व्यवस्था छ,
त्यसकारण यहाँहरूले चाहिँ वैदेशिक रोजगार विभागले आवश्यक कारवाही सुरु गर्छ त भोलिबाटै।
गर्छ। म अब भोलि नै ओमानको चाहिँ नि मस्कट स्थित दूतावाससँग हाम्रो श्रमको चाहिँ नि सहचारी हुनुहुन्छ, उहाँसँग यो विषय सम्पर्क गरेर थप यसको विषयमा बुझ्नेछु। बाहिर आएको विषय कतिसम्म सत्य छ, हाम्रो कागजातले के भन्छ र वैदेशिक रोजगार ऐनले त्यसको लागि के प्रावधान गरेको छ, सो बमोजिम हामी कारवाहीको लागि अगाडि बढ्छौँ।
अब नेपाली राजदूतावास मस्कट ओमान त आश्चर्यमा पर्छ नि, यो अति गोप्य अति जरुरी भनेको पत्र कहाँबाट यो पत्रकारको हातमा पुग्यो भनेर ऊ आश्चर्यचकित। उसले त तपाईँहरूलाई लेखेको पत्र होइन, परराष्ट्र मन्त्रालयलाई उसको तालिकद्वारा निकालेर लेखा हो क्या यो। परराष्ट्र मन्त्रालय मार्फत यो पत्र यहाँहरू समक्ष आएको छ कि छैन?
ठिक छ, त्यो विषय म भर्खरै एक महिना भएको छ त्यहाँ गएको, मैले त्यो विषय खोज्नुपर्छ। वैशाखको विषय हो भनेपछि विविध कारणले नभएको पनि हुनसक्छ या कारवाही भइसकेको पनि हुनसक्छ। हाम्रो चाहिँ सामान्यतया दूतावासहरूले पत्र लेख्दाखेरि परराष्ट्र मन्त्रालय मार्फत नै लेख्ने गर्छन्। परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालय पठाउँछ र श्रम मन्त्रालयले वैदेशिक रोजगार विभाग पठाउने हुन्छ। अलिकति यो च्यानलिङले गर्दाखेरि लामो समय लागेको पनि हुनसक्छ। तर यहाँले यो जानकारी गराइसकेपछि हामीले यस्ता विभिन्न प्रकारका जानकारीको आधारमा तपाईँले अहिले सुन्नु भएकै होला, केही दिनदेखि केही हप्ता अगाडि दुईवटा इजाजत पत्रवाला संस्थाको चाहिँ क्षतिपूर्ति दिन इन्कार गरेकै आधारमा हामीले चाहिँ वैदेशिक रोजगार ऐन बमोजिम उक्त इजाजत पत्रवाला रद्द पनि गरेका छौँ। यस्ता विभिन्न कारवाहीहरू भइराखेका छन्। दैनिक रूपमा हामीले गरेका चाहिँ जरिवानाहरू छन् होइन। त्यसकारण इजाजत पत्रवाला संस्थाहरू वैदेशिक रोजगार ऐन बमोजिम चल्नुपर्छ भन्ने कुरामा वैदेशिक रोजगार विभाग एकदमै दृढ छ र प्रतिबद्ध पनि छ। मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ,
तर वैदेशिक रोजगार विभागलाई एउटा आरोप लाग्ने गरेको छ नि त, तपाईँहरूलाई भिसा नै नआइकन श्रम स्वीकृति जारी गर्नुहुन्छ तपाईँहरूले, यो खालको सेटिङमा घरेलु कामदारमा पठाउनका निमित्त यहाँहरूको पनि भित्र चोचो मोचो जोडिएको छ, लेनदेन हुन्छ, त्यसकारण तपाईँहरू पनि भिसै नआई श्रम स्वीकृति दिने काममा संलग्न छ वैदेशिक रोजगार विभाग भनिन्छ नि, त्यो सत्य हो नि होइन?
त्यो बिल्कुल सत्य होइन। किनभने अहिले श्रम स्वीकृति अनलाइन सिस्टमबाटै प्राप्त हुन्छ। त्यसको लागि हामीले ताहाचल मात्रै होइन, श्रम विभाग अन्तर्गतका सातैवटा कार्यालयबाट र नेपालभरका सबै स्थानीय तहमा रहेका रोजगार संयोजकहरू मार्फत श्रम स्वीकृति अनलाइन मार्फतबाट गरिराखेका छौँ। त्यसले गर्दा यहाँले भन्नुभएको जस्तो बिना भिसा, बिना कम्पनी र बिना प्रोफेसन कुनै पनि हालतमा श्रम स्वीकृति जारी गर्दैन वैदेशिक रोजगार विभाग अन्तर्गतका कार्यालयहरूले।
उप्रेतीजी, यो अलि अगाडिको घटना हो नि त, तपाईँले अनलाइनबाट भन्नुभयो, अनलाइन सिस्टम आउनुभन्दा अगाडि पनि यो घटना भएको हुनसक्छ, किनभने यो त अलि अगाडिदेखिकै घटना हो होइन, अहिले भर्खर ल्याएको एउटा प्रविधि कुरा गर्नुभयो तपाईँले।
त्यसकारण यो विषय अघि हामीले अघि पनि छलफल गऱ्यौँ। कस्तो छ भने वैदेशिक रोजगारमा जानको लागि केही प्राविधिक विषयहरू छन्, जस्तै करार अङ्ग्रेजी भाषामा रहने पहिला, अहिले त्यसलाई हामीले नेपाली भाषामा पनि राखेका छौँ। कतिपय श्रमिकहरू भाषा पढ्न नजान्ने, नेपाली पनि पढ्न नजान्ने र ल्याप्चे लाउनु पर्ने परिस्थिति छ। त्यस्तै कतिको मेडिकल गर्नुपर्ने, ओरिएन्टेसनमा जानुपर्ने र यसका केही झन्झट जस्ता प्रोसेसहरू पनि फलो गर्नुपर्ने बाध्यकारी अवस्था छ। ऐन कानुन बमोजिम हामीले त्यो गरिरहेका छौँ। त्यो गर्दाखेरि चाहिँ अलि लामो प्रक्रिया र झन्झटिलो भएको जस्तो देखिएको हुनाले उहाँहरू श्रमिकहरू जो जोसँग ठोकिनुहुन्छ ती ठोकिएका व्यक्तिहरू चाहिँ सही सूचना नदिने पर्यो भने समस्या आउँछ भनेर त्यसलाई सुधार गर्नको लागि विभिन्न हामीले चाहिँ सेफर माइग्रेसन जस्ता प्रोजेक्टहरू चलाएर हामीले सिप विकास गर्नुपर्छ र सूचनाको चाहिँ व्यापक रूपमा सञ्चार गर्नुपर्छ भनेर अहिले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ हामीले। हाम्रो वास्तवमा एउटा बाध्यता के छ भने नेपालभित्रै रोजगारी छैन र रोजगारीमा बाहिर पठाउनको लागि चाहिँ जाने मान्छेहरू कम सिपको र कम जानकारीको भएको हुनाले हामीलाई यो अहिले जुन तपाईँले भनिरहनु भएको छ यसलाई सिस्टममा ल्याउनको लागि केही समय लाग्छ, तर धेरै रूपमा अहिले सुधार भइसकेको छ। जो तपाईँले फ्रेम्स अनलाइन सिस्टम आउनुभन्दा अगाडिको पनि प्रसङ्ग ल्याउनु भयो, अहिले धेरै नै सुधार भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
ल कविराजजी, अन्त्यमा त्यसो भए यो विषयलाई चाहिँ सम्बोधन गर्नका निमित्त भोलिबाटै वैदेशिक रोजगार विभागले के गर्छ ल अन्तमा भन्नुहोस् त।
मैले यहाँलाई अघि पनि भनिसकेँ, मैले भोलि नै ओमानको राजदूतावाससँग यो विषयमा थप आफैले सम्पर्क गर्नेछु र तपाईँले केही समयपछि मलाई फलो गर्न सक्नुहुन्छ यसको प्रगति के छ भनेर। म यसको प्रगति वैदेशिक रोजगार ऐन बमोजिम हुनुपर्ने के के कारवाही हो त्यसको कारवाही अगाडि बढाउनको लागि मैले यहाँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् हुन्छ उप्रेतीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ, पछि पनि हामी कुराकानी गर्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेती, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शकवृन्द, खाडी मुलुकहरूमा घरेलु कामदार पठाउन, महिला कामदार पठाउनका निमित्त नेपालले केही अगाडि नै रोक लगायो। तथापि विभिन्न अवैधानिक बाटो गरेर नेपाली कामदार महिलाहरूलाई विभिन्न खाडी मुलुकमा पुर्याइएको छ र त्यहाँ बेचबिखन भइरहेको छ भन्ने तथ्यको पुष्टि यसै भइरहेको छैन, यो पत्रले गरिरहेको छ। यो पत्र भनेको अति गोप्य अति जरुरी भन्दै नेपाली राजदूतावास मस्कट ओमानले 2080 को वैशाख 25 गते परराष्ट्र मन्त्रालयले लेखेको पत्र र पत्रसँग संलग्न कागजात, दस्तावेज र विवरणहरूले के पुष्टि गरिरहेको छ भने विभिन्न अवैधानिक ढङ्ग र बाटोको प्रयोग गरेर अध्यागमनलाई त्यहाँ त्रिभुवन विमानस्थल अध्यागमनलाई, अध्यागमन कार्यालयलाई पनि आँखामा छारो हालेर, त्यसै गरी वैदेशिक रोजगार विभागलाई पनि औपचारिक ढङ्गबाट श्रम स्वीकृति एउटा देशको लिएको छ, भित्र गएर अर्कै ढङ्गबाट नेपाली कामदार महिलाहरूलाई खाडी मुलुकमा कसरी बेचिराखिएको छ भन्ने यो तथ्य, यो खुलासा गऱ्यौँ हामीले। र सम्बन्धित निकायले यस विषयमा कसरी हेर्दछ नजिकबाट निगरानी गर्छौँ। र यसरी बेचिएका चेलीहरू, भारतमा बेचिएका चेलीहरूका विरुद्धमा यदि कसैले मुद्दा हाल्यो भने यो बेचबिखनको मुद्दा लाग्छ, त्यो चेलीले न्याय पाउँछिन्। तर यसरी विमान चढेर खाडी मुलुकमा यसरी बेचिएका चेलीहरूको सम्बन्धमा भने नेपालमा स्पष्ट कानुन छैन, ऐन छैन, उनीहरूलाई बेचबिखनको मुद्दा लाग्दैन। यी म्यान पावर कम्पनी र यी दलालहरूलाई ठगीको मुद्दा चलाउन बाध्य छ कानुनको अभावमा सरकार। संसद के हेरेर बसिरहेको छ? यस विषयमा कानुन किन ल्याउँदैन? यो हाम्रो प्रश्न हो र सरकारले, संसदले के गर्छ यसमा पनि हामी निगरानी गर्छौँ। र जसरी नेपाली राजदूतावास मस्कट ओमानले स्पष्ट ढङ्गबाट यो दस्तावेज यसरी नेपाल सरकारलाई पठाइसकेपछि यो पत्र कहाँ पुग्यो, कारवाही भयो कि भएन, अब हामी यसलाई फलो गर्नेछौँ, पछ्याउनेछौँ। र यी तत्त म्यान पावर कम्पनीहरूले यी व्यक्तिहरूलाई यसरी पठाइयो विदेश, यस्तो यस्तो तरिकाबाट अवैधानिक बाटो प्रयोग गरेर पठाइयो भनेर स्पष्ट भनिसकेपछि यी म्यान पावर कम्पनीहरूलाई सम्बन्धित निकायले कारवाही गर्नका निमित्त के कस्तो कदम चाल्दछन्, एक एक विषयलाई हामी फलो गर्नेछौँ, निगरानी गर्नेछौँ र पछि हाम्रा दर्शक समक्ष राख्ने नै छौँ। एभीन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभीन्युज खबर। हवस् त, नमस्कार।